Subscribe and press the bell icon to never miss any update.
चीनको विदेश मन्त्री नेपाल आउनुहुँदा या चीनको राष्ट्रपति भोलि आउनुभयो भने पनि त्यसले इन्डियाको विरुद्धमा आएको होइन नि। हरेक देशमा अपराधी त हुन्छन् नि। हाम्रो नेपालीहरू पनि विदेशमा गएर कतिपय अपराधहरू गरिरहेका छन्, त्यो त देशसँग सम्बन्धित कुरा भएन नि। चीनले के भने ल यिनीहरूलाई छोडिदेऊ भनेको पनि छैन, प्रहरीलाई कसैले दबाब दिएको छैन, हैन। अझ हामीले न्युजमा पढ्यौँ कि चिनिया पदाधिकारी गएर उनीहरूलाई कडाभन्दा कडा कारबाही गर, किनभने उनीहरूले चीनको इमेजलाई ड्यामेज गर्ने काम गरे नि यहाँ आएर। त्यो त अन्तर्राष्ट्रिय अपराध हो नि। तर अर्को देशबाट यहाँ आएर कति घटना हुँदा कुनै देशको पदाधिकारीले ए यसलाई कारबाही गर, यसले हाम्रो देशको इमेज बिगार्यो भनेको छ र? एउटा व्यक्ति सफल हुनुभयो होला, प्रधानमन्त्री हुनुभयो फेरि अर्कोचोटि, होइन? तर त्यो बाहेक त अहिले देश सफल भइसकेको त मलाई लाग्दैन।
प्रेमजीलाई क्यानाडा नेपालमा स्वागत छ।
धन्यवाद।
के छ, एउटा विश्लेषकको हैसियतमा बोलिराख्नुहुन्छ बेला बेलामा एउटा विशेष तरिकाले। अहिले समसामयिक राजनीतिको कुरा सँगसँगै परराष्ट्र मामलाको विशेष जानकार भएको हैसियतमा थोरै जनतालाई बुझाइदिनुहोस् न, के के भइरहेछ नेपालसँग सम्बन्धित कुराहरू।
अब नेपालमा त धेरै कुराहरू भइरहेका छन्, अब यहाँले कुन विषयमा जान्न खोज्नु भएको हो त्यो बारेमा भन्नुभयो भने अनि सजिलो हुने थियो।
जस्तै विशेषतः आज अब चाइना विदेश मन्त्री नेपाल आइसक्नु भएको छ, त्यो सँगसँगै विभिन्न राजनीतिक तरङ्ग हुने गर्छ नेपालमा, जोसुकै भिआइपी व्यक्ति आउँदा अथवा जाँदा। आजको दिनलाई हेर्दाखेरि चाहिँ अब एक दुई दिन बस्नुहुन्छ उहाँ, राजनीतिक भेटका सेड्युल पनि आइसकेका छन्, विभिन्न राजनीतिक दलका विशिष्ट व्यक्तिसँग भेट्ने कुरा आइसकेको छ। के के परिवर्तन हुनसक्छ, के के कुरा हुनसक्छ, यसले के के सहयोग हुनसक्छ, के के असहयोग पनि होला अथवा समस्या होला, के भन्नु?
अनि यो एउटा राम्रो कुरा हो। हेर्नुहोस्, नेपाल र चीनबीच लामो समयदेखिको सम्बन्ध छ, अब यसैको निरन्तरता हो। हाम्रो नेपालका नेताहरू पनि चीनमा भ्रमणमा गइराख्नुहुन्छ, चीनबाट पनि आइरहनुहुन्छ। अब अहिले यो अलि बढी महत्त्वको किन देखिएको छ भने इन्डियामा अब निकट भविष्यमै इन्डियामा चीनका राष्ट्रपतिको भ्रमण हुँदैछ। त्यसैको अगाडि नै नेपालमा त्यहाँका विदेश मन्त्रीको भ्रमण हुन लागेको कारणबाट मानिसहरूले अनेक किसिमले चासोका साथ हेरिरहेका छन्। जस्तो अब कतिपयले चिनिया राष्ट्रपतिको भ्रमणको तयारीको लागि उहाँ आउँदै हुनुहुन्छ भन्ने छ भने कतिपयले चाहिँ यहाँ राजनैतिक रूपले त्यति सफल नभइरहेको अवस्थामा यसले अरू कुनै किसिमको नयाँ नतिजा ल्याउँछ कि या नयाँ किसिमको परिणामहरू देखाउँछ कि भन्ने तरिकाले पनि हेरिएको छ, विभिन्न कोणबाट हेरिएको छ। अब मैले यसलाई कसरी हेरिरहेको छु भने यो नेपालको लागि एउटा अवसर हो। नेपाल र चीनबीचको दुई देशको सम्बन्धलाई अझ उचाइमा पुर्याउनको लागि, आपसी सहमति र समझदारीलाई बढाउनको लागि यो एउटा महत्त्वपूर्ण भ्रमण हो। यसका साथसाथै यसले हिमालयन मल्टी डाइमेन्सनल रिलेसनको लागि काम गर्दैछ, रेलवे कनेक्टिभिटीको लागि काम गर्दैछ, तपाईँको यी लगायतका अरू कुराहरूमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
तर यतातिर राम्रो पक्षको कुरा गर्दा गर्दै दुई ढुङ्गा बिचको तरुल भन्ने गरिन्छ नेपाललाई। विभिन्न विदेशसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्बन्धका कुराले गर्दा नेपालमा राजनीति विकासका कुरा फरक पर्ने गर्छन्, असर पर्ने गर्छन्। चीनका कुरा गर्दा भारतसँग का कुरा नेगेटिभ आउने हुन् कि अमेरिकासँग नेगेटिभ आउने हुन् कि भन्ने कुरा पनि हुन्छ नि। के के हुनसक्छ परराष्ट्र मामलाका हैसियतमा?
होइन, त्यस्तो होइन। अब कतिपय हामीहरूमा कस्तो छ भने अलि सुझबुझपूर्ण तरिकाले अभिव्यक्ति नदिइकनै हामी तत्कालै अभिव्यक्ति दिइहाल्ने, कुनै कुराको पनि विश्लेषण नगर्ने, कुनै कुराको परिणामलाई ख्याल नगरिकन बोलिदिने, त्यो खास गरेर नेतृत्व तहबाट पनि भइरहेका छन्। कतिपय बेला आफ्नो लाभको लागि हुने काम हो भने त्यो नै सबैभन्दा राम्रो ठानिदिने र जब त्यसबाट लाभ हुँदैन, चाहे त्यो देशको लागि लाभकारी किन नहोस्, व्यक्तिगत लाभ हुँदैन भने त्यसलाई नराम्रो तरिकाले परिभाषित गरिदिने, यो एउटा जुन संस्कार र शैली हामीहरूले अप्नाइरहेका छौँ त्यो चाहिँ राम्रो होइन, त्यसैको नतिजा हो। मलाई के लाग्दैन भने चीनको विदेश मन्त्री नेपाल आउनुहुँदा या चीनको राष्ट्रपति भोलि आउनुभयो भने पनि त्यसले इन्डियाको विरुद्धमा आएको होइन नि। त्यो त किन होइन, हामीले यो बुझ्नु नै सोझो तरिकाले पनि बुझ्न सक्छौँ नि।
तर त्यस्तो बुझ्न सकिन्छ, त्यस्तो फरक पर्न सक्छ नि।
जस्तो चीनका वरिपरि 14वटा देशहरू छन्, त्योमध्ये नेपाल पनि एउटा छिमेकी हो, इन्डिया पनि चीनको लागि छिमेकी हो। नेपाल र इन्डिया त चीनको लागि दुवै छिमेकी देशहरू हुन् नि। भने इन्डिया जाँदाखेरि नेपाललाई असर पर्ने, त्यसो भए अर्को देशलाई किन नपर्ने त? त्यसो भए नेपालमा आउँदा अर्को देशलाई किन नपर्ने त? के नेपालमा आउँदा इन्डियालाई नै हुने र इन्डियामा आउँदा नेपाललाई हुने हुन्छ र? त्यस्तो त छैन। फेरि अर्को कुरा, चीनको नीति के छ भने अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने छ। उसले कहिले पनि अर्काको आन्तरिक मामिलामा हस्तक्षेप गरेको छैन। चीनले नेपालको कुनै पनि पार्टीलाई समर्थन गरेको छैन भिन्नै तरिकाले। उसले सम्पूर्ण नेपाल र नेपालीलाई समर्थन गरिरहेको छ। उसले एउटा कुनै पार्टीलाई, कुनै एउटा नेतालाई, एउटा कुनै समुदायलाई यसरी छुट्याएर गरेको
त्यो हिसाबमा भारतले चाहिँ फरक पारेको छ र कहीँ छुट्याएको छ र इन्डियाले चाहिँ नेपालमा?
अनि त्यो त कुरै आएन नि, योमा कम्पेयरै गर्न मिलेन। किनभने हामी इन्डिया र नेपालको कुरा गऱ्यौँ भने इन्डिया हाम्रो छिमेकी हो, इन्डियाको हामी छिमेकी हौँ, होइन? इन्डिया र नेपाल बिचको सम्बन्ध यो फरक खालको कुरा हो, चीन र नेपालको कुरा फरक हो।
तर चाइनाबाट सम्बन्धित नेपालसँग यस्तो धेरै छ कि नेपाल सानो देश भए पनि चाइना धेरै ठुलो देश विश्वकै। त्यहाँ भएका विभिन्न व्यापारिक टुल्सहरू, विभिन्न सामानहरू, इलेक्ट्रोनिक सामानदेखि लिएर ठुलासम्मका कुराहरू फरक पर्छ नि त नेपालमा त, विभिन्न व्यापारिक हिसाबबाट पनि, नाका नजिकै भएको हिसाबले, खुला नाका।
होइन, त्यो त हामीले फाइदा लिने कुरा भयो नि त, होइन र? किनभने हामीहरूको यहाँ त उत्पादन छैन। अब उत्पादन नभइरहेको बेला त हामीले त बाहिरबाट ल्याउने हो। अब अहिले हामीले अमेरिका या युरोपबाट सामान ल्याउँदा त महँगो पर्छ, फेरि हामीले त्यो अमेरिकन डलर किन्नु पर्यो या युरो किन्नु पर्यो, त्यसपछि ल्याउने हो। छिमेकमा त अहिले हामीले मुद्रा चलाउनेतिर अगाडि बढ्दैछौँ। अब अहिले यहाँ व्यापारीहरूले चिनिया मुद्रा राख्न पाउने केही होइन, हामी केही व्यापारीले इन्डियन मुद्रा राख्न पाउने, ब्याङ्कले पनि सहजका साथ साठी दिने, यो सुविधाहरू त दिइरहेको छ नि त। अब यो त बढ्दै जान्छ आवश्यकता अनुसार। भोलि अझ ब्याङ्कहरू खुल्ला, अनि यहाँ नाकाहरू अझ खुल्ला। अहिले त चिनतिर दुईवटा नाका खुल्ला छ, अब त्यो अझ बढ्दै जान्छ आवश्यकता अनुसार। यो त राम्रो नै भयो नि।
नाका धेरै बढ्नु खुला फाइदा हुन्छ नेपाललाई भन्नुहुन्छ?
अनि यस्तो हुन्छ हेर्नुहोस्, आवत जावतको सहजीकरण भयो नि। हामीले इन्डियासँग धेरैवटा नाका खुल्ला छ, हामीले कतिपय राम्रा कुराहरू पनि त पाइरहेका छौँ नि। तर पुरै बोर्डर खुला छ नि त इन्डियातिर त, तर चिनतिर त बोर्डर खुला होइन नि, नाका मात्र खुला हो नि। नाका भनेको त्यो त व्यवस्थित हो नि, त्यहाँ हाम्रो प्रहरी हुन्छ, भन्सार हुन्छ, अरू सुरक्षा निकायका अरू विभिन्न किसिमका सम्बन्धित अफिसको निकायहरू त्यहाँ हुन्छन्, उनीहरूले त्यहाँ मोनिटरिङ गरिरहेका हुन्छन्, आउने मानिसहरूको बारेमा उनीहरूले हेरविचार गरिरहेका हुन्छन्, जानकारी राखिरहेका हुन्छन्। त्यो त एउटा रेगुलेट गर्ने काम भयो नि, त्यसले त देशलाई व्यवस्थित गर्ने काम भयो नि, त्यो त नराम्रो हुने कुरा त छैन।
तर यसै क्रममा धेरै खुला हुँदाखेरि पनि अस्ति भर्खर एटिएमको काण्ड त देख्नुभयो नि फेरि चाइनासँग सम्बन्धित कुराहरू।
होइन, त्यो खुला नाका भएर आएको होइन नि। फेरि यस्तो कुरा के हुन्छ भने हरेक देशमा अपराधी त हुन्छन् नि। हाम्रो नेपालीहरू पनि विदेशमा गएर कतिपय अपराधहरू गरिरहेका छन्, त्यो त देशसँग सम्बन्धित कुरा भएन नि। त्यो त कुनै एउटा व्यक्ति खराब नियतको हुन्छ, कोही आपराधिक मानसिकताको हुन्छ।
तर नेपालका लागि त खुल्ला सीमा, सुरक्षा चुनौती विविध कुराले गर्दा सजिलो छ नि त्यसको लागि त, होइन?
तर चीनसँग त हामीले सहजै प्रहरीले समात्न सक्यो नि। जस्तो हामीले खुला बोर्डर हुँदाखेरि यहाँबाट अपराध गरेर इन्डिया भागेको प्रहरीले समात्न नसकेको हुन्थ्यो, तर अब चीनबाट आएरै यहाँ गरेको भए पनि समात्यो नि त, भाग्न पाएन। भिजा सिस्टम छ, एयरपोर्टबाट जानु पर्यो।
तर ब्याङ्किङ चुनौती भयो नि त फेरि।
होइन, त्यो त हाम्रो सुरक्षा चुनौती त बढेपछि हामीले त्योमा सजगता अपनाउनु पर्यो नि। त्यो त ब्याङ्किङ जुन प्रणाली छ त्यो कमजोर रहेछ, अरूले सामान्य तरिकाले पनि ह्याक गरेर लिन सक्ने भयो भने अहिलेसम्म त हामी लापरवाही भएका थियौँ नि। अब यो घटनाबाट हामीले सिकेर अझ चनाखो भएर अझ मजबुत सुरक्षा व्यवस्था अपनाउन सक्यो नि, होइन? र अपराध गर्ने त कारबाहीको प्रक्रियामा गइहाल्छ नि, त्यो त अपराध गर्ने मानिसहरू कारबाहीको दायरामा गइहाल्छ, त्यसलाई त कसैले रोकेको छैन। चीनले के भने ल यिनीहरूलाई छोडिदेऊ भनेको पनि छैन, प्रहरीलाई कसैले दबाब दिएको छैन, होइन? अझ हामीले न्युजमा पढ्यौँ कि चिनिया पदाधिकारी गएर उनीहरूलाई कडाभन्दा कडा कारबाही गर, किनभने उनीहरूले चीनको इमेजलाई ड्यामेज गर्ने काम गरे नि यहाँ आएर। त्यो त अन्तर्राष्ट्रिय अपराध हो नि चिनियाको लागि, होइन?
त्यो कुरा रियलाइज भएको छ।
तर अर्को देशबाट यहाँ आएर कति घटना हुँदा कुनै देशको पदाधिकारीले ए यसलाई कारबाही गर, यसले हाम्रो देशको इमेज बिगार्यो भनेको छ र? यसबाट हामीले एउटा सिस्टम सिक्यौँ नि, ए त्यो सिस्टम भयो चलेको देश हो भनेर महसुस गर्न सक्यौँ नि। हामी पनि सिस्टममा चल्नुपर्ने रहेछ भनेर हामीले ज्ञान लिन सक्यौँ नि। यस्ता कतिपय कुराहरूबाट हामीले सिक्दै अगाडि बढ्न जाने हो। घटनाक्रम त भइरहन्छन् नि,
ठिक छ। आज अब विदेश मन्त्री आइसकेपछिका विभिन्न जस्तै पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, अरू अरू नेताहरूसँग भेट्ने प्रोग्राम सेड्युल तय हुँदाहुँदै जस्तै कसैले भेट्दा कसैले नभेट्दा, यो व्यक्तिले भेट्दा हुने फरक व्यक्तिगत हिसाबमा पनि फरक पर्छ राजनीति, नेपालको राजनीतिमा, होइन? के के हुनसक्छ जस्तो लाग्छ?
होइन? अब यो नेपालका परराष्ट्र मन्त्रीको निम्तामा आउनुभएको उहाँ, अब हरेक देशमा के हुन्छ भने त्यो सम्बन्धित सरकारले बोलाएपछि त्यो सम्बन्धित सरकारले नै त्यो सेड्युल बनाएको हुन्छ आपसी समझदारीमा, कसलाई भेट्ने कसलाई नभेट्ने भनेर। अब यहाँ चाहिँ पहिले नै निश्चित भइसकेको छ, त्यो जब बाहिर आइसकेको छ राष्ट्रपतिलाई भेट्ने, प्रधानमन्त्रीलाई भेट्ने या नेकपाका अध्यक्ष प्रचण्डलाई भेट्ने, प्रमुख प्रतिपक्षी दलका नेताहरूलाई भेट्ने, यो कुराहरू आइसकेको छ बाहिर। यो त एउटा राम्रो संस्कार हो नि। सरकारले निम्ता गरेर आउँदा पनि प्रतिपक्षी समेतलाई भेट्दाखेरि यसले एउटा सन्देश के दियो भने चीनको समर्थन र सद्भाव सबै नेपालीलाई छ, अर्थात् सबै मिलेर अगाडि बढ्नुहोस् भन्ने एउटा म्यासेज पनि हो नि।
सबै पार्टीका कुरा पनि आएको,
होइन, पार्टी भनेको नेपाली जनताका लागि गठन भएका हुन्, पार्टी भनेको अरू कुनैको लागि गरिएको होइन नि।
तर नेपाली जनतालाई काम भएन भनेर जनता आक्रोशित पनि भइसकेको छ।
होइन, यही हो। हेर्नुहोस्, यो मल्टिपार्टी सिस्टममा यही हुन्छ। एउटा पार्टीले राम्रो गर्दैन, त्यसपछि अर्को पार्टीले गर्छ, त्यसपछि अर्को पार्टीले जन्मिन्छ, त्यसले पनि गर्न सकेन भने जनताहरूले फरक फरक कुराहरूलाई समर्थन गर्दै जान्छन्, परीक्षण गर्दै जान्छन्। यो त खर्चिलो व्यवस्था हो हाम्रो जस्तो देशको लागि। मल्टिपार्टी सिस्टममा यो हुन्छ नै। यहाँ रोजाइ पनि हुन्छन्, तर रोजाइको साथसाथमा तपाईँको चाहिँ चुनौतीहरू पनि हुन्छ।
भन्नको मतलब अहिले जुन करिब करिब दुई तिहाईको सरकार नेकपा मिल्नु राम्रो छैन नेपालको लागि भन्नुहुन्छ,
अनि त्यो त कसैले भन्ने कुरै भएन, किनभने यो जनताले अनुमोदन गरेर आएको चुनावको माध्यमबाट बनेको सरकार हो।
तपाईँको विश्लेषणमा चाहिँ के छ त भनिदिनुहोस् न।
होइन, नेपालमा अहिले दुई तिहाईको सरकार छ। मैले त भनिरहेको छु, तपाईँ हामीले यो सिस्टमलाई मानिरहेका छौँ, यही देशका नागरिक
प्रचण्डज्यू र केपी ओलीज्यू अध्यक्ष हुनुहुन्छ के नेकपाको दुईजना,
होइन। त्यो पार्टीको नियम भयो, त्यो एउटा पार्टीले बनाएको नियम भयो। कुनै पार्टीमा अध्यक्ष प्रणाली हुन्छ, कुनैमा महासचिव हुन्छ, होइन, कसैमा अहिले दुईवटा छ। अब त्यहाँ धेरैवटा सङ्ख्याहरू मिलाउनु पर्यो, सबैलाई समावेश गर्नुपर्ने भयो, सबैलाई हटाउनु पर्ने स्थिति भएको हुँदा त्यस्तो गरिएको होला। मलाई लाग्छ त्यसले नै
नेपालको लागि यसरी मिल्नु कतिको सजिलो सहजीकरण चुनौती के के देख्नु भएको छ?
होइन, मिल्नुपर्छ। चुनौतीहरू त हुन्छन् नै, तपाईँले राम्रो काम गर्ने क्रममा चुनौती त हुन्छ, तर हो देश र जनताको लागि गरिनुपर्छ।
तर जनताको लागि त राम्रो काम हुनु पऱ्यो नि। के देख्नु भएको छ, के के गरियो र के के गर्नु भएको छ,
होइन, हुन सकिएका छैनन्, धेरै कुराहरू नभइरहेका छन्।
किन नभएको?
जस्तो जनताहरू आक्रोशित भइरहेका छन्, दुई तिहाईको सरकार छ, जनताको भावनाको कदर भएन, जनताका आवश्यकताहरूका पुरा भएनन्, विकास निर्माणहरू भएनन्, शान्ति सुव्यवस्था कायम हुन सकेन, भ्रष्टाचार नियन्त्रण हुन सकेन। भ्रष्टाचार नियन्त्रण गर्ने नाममा सबैभन्दा तल्लो तहका मानिसहरूलाई मात्र कारवाही भयो, ठुलालाई गरिएन।
भ्रष्टाचार मुक्त देश बनाउने भनेर केपी ओलीज्यू प्रचण्डज्यूको त नारै छ भनिन्छ नि।
हो, त्यो नारा भए पनि फेरि एउटा यस्तो पनि हुन्छ, प्रधानमन्त्री एक्लैले गर्ने होइन, त्यो सिस्टमले गर्ने हो। जब सिस्टम नै सक्रिय भएन, चुस्त भएन, त्यो जिम्मेवार भएन देशप्रति भने त त्यसले काम गर्न सक्दैन नि त। त्यसैले हामी सबैले खबरदारी गर्ने हो, होइन, तपाईँ हामीले विश्लेषण गर्ने हो, यहाँ यहाँ भएन भनेर औँल्याइदिने हो, तर त्यो कुरालाई सुधार्ने त सरकारले हो। यदि सुधारेन भने अपोजिसन पार्टीले त्यसको विरोध गर्ने हो, दबाब क्रिएट गर्ने हो, दबाब गरेर जनताको पक्षमा काम गर्न बाध्य पार्नुपर्ने हो। हामी, तपाईँ पत्रकार, मिडियाकर्मी, म जसरी आफ्नो विचार दिइरहेको छु एउटा स्वतन्त्र नागरिक, हामीहरूको काम त औँल्याउने हो नि। यहाँ भएन है, सरकारको यो कुराहरू राम्रो भएन, यहाँ चाहिँ सुधार्नुपर्छ, यसरी जानुहोस्।
अहिलेको परिप्रेक्ष्यमा प्रमुख प्रतिपक्षी दलले कति घचघचाए जस्तो लाग्छ तपाईँलाई सरकार?
त्यो नेपालको परिवेशमा त प्रमुख प्रतिपक्षी दलै छैन कि जस्तो देखिन्छ।
नेपाली काङ्ग्रेस त म हुँ भनिरहेको छ।
हो, त्यही त भन्दैछु, सक्रिय हुनु पर्यो, जिम्मेवार हुनुपर्ने। यहाँ त पार्टी नै छ कि छैन जस्तो देखिन्छ, प्रतिपक्षी दलै छैन जस्तो लाग्छ। किनभने उसले दबाब जुन क्रिएट गर्नुपर्ने हो, जहाँ खबरदारी गर्नुपर्ने हो, छैन। अनि राजनीतिक दलहरू पनि के भइरहेका छन्, विमुख भइरहेका छन्, केन्द्रित छैनन्। केमा केन्द्रित छैनन् भने राष्ट्रको स्वार्थमा केन्द्रित छैनन्, नेपाली जनताको हित र आवश्यकता परिपूर्तिको लागि केन्द्रीकृत छैनन्। उनीहरू केन्द्रीकृत केमा छन्? अहमत्याय मैमत्यायमा, पदको भागबण्डामा, अवसरको बाँडफाँडमा, त्यसमा चाहिँ उनीहरूको ध्यान बढी गइरहेको देखिन्छ। त्यसैले गर्दा उनीहरूले अहिले एड्रेस गर्न सकेनन्। देशमा दुई तिहाईभन्दा बढीको सरकार छ, तर उसले सुशासन कायम गर्न सकिरहेको छैन। उसले भनेको अर्डर त्यही सरकारले इम्प्लिमेन्ट गर्दैन। अब हेर्नुहोस्, अर्को एउटा समस्या के छ भने सरकार दुई तिहाईभन्दा बढीको छ, तर त्यही सरकारका कर्मचारी त सरकारकै अङ्ग हो नि, कर्मचारीको युनियन छ। के को लागि युनियन? त्यो उनीहरूको हकहितको लागि। कर्मचारीको हकहित चाहियो कि जनताको हकहित चाहियो? अनि थुप्रै भातृ सङ्गठनहरू छन्, हो, तिनीहरू किन आवश्यक छ अहिले? कर्मचारी युनियन कामै छैन, विभिन्न पार्टीको पत्रकारहरूको सङ्गठन कामै छैन। पत्रकार भनेको त स्वतन्त्र हो नि, देशको चौथो अङ्ग हो नि। भने ऊ पार्टीको मेम्बर भयो, पार्टीप्रति जवाब दियो भने उसले कसरी देशको लागि भूमिका सही रूपमा खेल्न सक्छ? अहिले समस्या यहीँनिर छ। त्यो समस्या कसले क्रिएट गर्यो त भने यिनै पार्टीहरूले क्रिएट गरे। यी पार्टीहरूले त्यति बेला चाहिँ उहाँहरूलाई सङ्गठन गराउनु थियो, सरकार सत्ता कब्जा गर्नु थियो, सत्तामा पुग्नु थियो, शासन गर्नु थियो, त्यसका लागि उहाँले अपनाउनु। अब त सरकार भइसकेपछि त तिनीहरूलाई डिजल्भ गर्दा हुन्छ नि।
किन हुन सक्दैन?
अनि त्यो त दृढ इच्छा शक्ति हुनु पर्यो। दृढ इच्छा शक्ति भएपछि हुन्छ। अब अहिले हेर्नुहोस् त, जनताको लागि बोलिदिने कुनै सङ्गठन छ? छैन। सरकार छ, दुई तिहाईको सरकार छ, तर जनताको सरकार खै त?
जनताले बनाएको सरकार हो नि भन्दा।
होइन, जनताबाट चुनियो, त्यो त भोटरहरूबाट हो नि, भोटरहरूबाट चुनियो र विभिन्न पार्टीसँग सम्बन्धित भएका भोटरहरूले उनीहरूलाई भोट हालेर जिताए। जनता भनेको त अहिलेको सरकारको इतर अर्को पक्षका पनि त जनता हुन् नि, होइन र?
यो हजुरले भनेको कुरालाई विचार गर्दै गर्दा के नेपालमा फेरि राज संस्था राजा आउने सम्भावना र आए राम्रो हुन्छ भन्नु खोज्नुहुन्छ?
फरक विचार राख्ने पनि छन् नि त जनता। होइन, मैले यस्तो किसिमले कुरा गरिरहेको छैन।
के बुझ्नु भएको छ तपाईँले यो विषयमा चाहिँ?
होइन, यो जनताले चाहेपछि जे कुरालाई पनि तपाईँको अस्वीकार्न सकिँदैन।
आवश्यकता के छ जस्तो लाग्छ नेपालको कन्टेक्समा अहिले?
अहिले नेपालको आवश्यकता भनेको राष्ट्रिय एकता।
राज संस्था होइन,
होइन, राष्ट्रिय एकता भित्र त त्यो पनि पर्यो नि, त्यो पनि एउटा इन्स्टिट्युट हो।
राजा चाहिन्छ भन्नुहुन्छ तपाईँ?
होइन, मैले भन्ने होइन, त्यो जनताले भन्ने कुरा हो। यदि भोलि देशलाई राजा चाहियो भने, जनतालाई राजा चाहियो भन्ने आवश्यकता भने राजा आउँछन्। भोलि देशलाई यही गणतन्त्र सङ्घीयता ठिक छ भन्ने लाग्यो भने यही चल्छ। होइन, योले सम्बोधन गर्न सकेन, यो धेरै खर्चिलो व्यवस्था भयो, अब हामी चाहिँ कम खर्चिलो चुस्त खालको सरकार चाहियो, देशको लागि जिम्मेवार नेताहरूको सरकार चाहियो भनेर अर्को किसिमको आवश्यकता महसुस भयो भने अर्को पनि हुनसक्छ। किनभने यो मात्रै सधैँभरि रहन्छ भन्ने छैन नि, यो परिवर्तन हुने कुरा हो।
आज जस्तै चाइनाको विदेश मन्त्री आउने क्रममा नेपालको राजनीतिमा हुन्छ नि, जस्तै प्रचण्डज्यूले भेट्दा, केपी ओलीज्यूले भेट्दा, यस्तै शीर्ष नेता डाक्टर बाबुले भेट्दाखेरि कस्ता कस्ता व्यक्तिबाट भेट्दाखेरि नेपाललाई के राम्रो होला, योभन्दा अगाडिको सम्बन्ध कस्ता व्यक्तिसँग कस्तो छ भन्ने कुरामा के भन्न सक्नुहुन्छ?
मलाई यो लाग्दैन कि भेटघाटले मात्रै असर पार्छ त्यति धेरै भन्ने। त्यहाँ एजेन्डाहरू के हुन्छन्, कुन विषयमा भेटघाट हुन्छ, के किसिम कुन किसिमले अगाडि बढ्छ, त्यो कुरालाई हो। अहिलेको आवश्यकता भनेको नेपालले क्षेत्रीय स्थिरतालाई, अखण्डतालाई, सार्वभौम सत्तालाई, समृद्धि र विकासलाई र शान्तिलाई प्राथमिकता दिनुपर्छ। यसको लागि चाहे त्यो राजा होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे अरू कुनै दल होस्, ती सबैलाई समेटेर अगाडि बढ्नुपर्छ।
राजनीतिकरण हुन सक्छ सक्दैन जस्तो लाग्छ अहिलेको भेटलाई, मान्छे पछि पार्टी पछि।
अनि यो भेटघाटै राजनैतिक भेटघाट हो नि, होइन र?
तर नेपालको राजनीतिकरण हुँदाखेरि त विकास समृद्धि भन्दा त फरकतिर जान सक्छ भन्ने मान्छेको बुझाइ छ नि त।
मलाई त्यस्तो लाग्दैन। चिनले त्यसरी कसैलाई इन्फ्लुएन्स गर्दैन, कसैलाई उचाल्ने पछार्ने गर्दैन।
तर नेपालका नेताले गर्न सक्छन् नि।
अनि नेपालको नेताले कसरी गर्ने र? किनभने त्यो चिनले भनेकै हुँदैन। अब नेपालले आफ्नो तरिकाले गर्ने भन्ने हो भने त यहाँ विभिन्न पार्टी छन्, आफ्नो आफ्नो किसिमले त बढिरहेकै छन् नि। त्यो त नेपालको कुरा भइहाल्यो। चिनसँगको कुरामा त चिनले त त्यस्तो गरेको या गर्छ भन्ने लाग्दैन, किनभने त्यो एउटा सिस्टममा चलेको देश हो।
त्यसो भए यहाँका नेता र यहाँका सम्बन्धित संस्थाका व्यक्तिबाट के कुरामा साइन भएर चाहिँ नेपालको लागि यति बेलाको परिप्रेक्ष्यमा भयो भने विकास समृद्धि र विविध कुरा हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
अनि अर्को यो महत्त्वपूर्ण के कुरालाई हामीले ठान्नुपर्छ भने नेपालको नेताहरूको विश्वसनीयता ह्रास हुँदैछ। उहाँहरूले पटक पटक बोलेका गरेका कमिटमेन्टहरू, प्रतिबद्धताहरू पुरा गर्नुभएको छैन। उहाँहरूले बिआरआईमा सहमति जनाउनु भयो, तर त्यसलाई अगाडि बढाउनु भइरहेको छैन। त्यो बाहेक अरू थुप्रै परियोजनाहरूका कुरा गर्नुभयो, तिनीहरूलाई अगाडि बढाउनु भएको छैन, ती पुराहरू गर्नुभएको छैन। ती पुरा गर्ने कुराहरू गर्नुपर्छ। ए हाम्रो यहाँ यो देशको नेताहरूले बोलेको कुराहरू पुरा हुन्छ भन्ने एउटा म्यासेज जानुपर्छ। होइन, नेपालीहरू चाहिँ कुरा मात्रै गर्छन्, काम गर्दैनन्, यिनीहरू चाहिँ कुरा मात्र गर्ने हुन् भन्यो भने भोलि सबैको अविश्वास हुन्छ अनि हामीहरूलाई कसले विश्वास गर्छ? त्यो बेला त हामी झन् कमजोर हुन्छौँ नि, हामी एकलकाटे हुन सक्छौँ नि। हो, त्यसतिर ध्यान दिनुपर्छ। पहिलो कुरा भनेको हामीले पहिले गरेका प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्ने र विश्वास आर्जन गर्ने, विश्वास कायम गर्ने।
त्यसपछि आपसी विश्वास दरिलो हुँदै गयो भने बढाउँदै जाँदा साथसाथै हामीले विभिन्न परियोजनाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
भर्खरै उपचारबाट फर्किनु भएको प्रधानमन्त्रीज्यू केपी शर्मा ओली कतिको सफल प्रधानमन्त्री हुनुहुन्छ र भयो जस्तो लाग्छ हजुरलाई देश र जनताका लागि?
अब सफल र असफल भन्ने कुरा त यो अहिलेकै परिणामले देखाइरहेको छ। उहाँले राम्रोसँग नेतृत्व गर्न सकिरहेको अझैसम्म देखिएको छैन, किनभने सुशासनको प्रत्याभूति हुन सकिरहेको छैन। अधिकांश मानिसहरू अहिले पनि आक्रोशित छन्, सरकारसँग सन्तुष्ट छैनन्। उनीहरूको आक्रोश सडकमा देखिरहेको छ। उनीहरूले विभिन्न किसिमका तपाईँका अवसरहरू खोजिरहेका छन्, विकल्पहरूको बारेमा खोजिरहेका देखिन्छन् भने यो सफल भएको त कसरी मान्ने र? एउटा व्यक्ति सफल हुनुभयो होला, प्रधानमन्त्री हुनुभयो फेरि अर्कोचोटि होइन, तर त्यो बाहेक त अहिले देश सफल भइसकेको त मलाई लाग्दैन।
जस्तै उहाँको उपचार
तर कोसिस चाहिँ गरेको देखिन्छ। उहाँले बोलिरहनु भएको छ बारम्बार। हामीले त प्रधानमन्त्रीले बोलेको कुरालाई पनि त पत्याउनु पर्यो कि म त देशको बारेमा चिन्तित छु, मेरो स्वार्थ कम छ, मेरो स्वार्थ भनेको व्यक्तिगत छैन
पुष्पकमल दाहालसँग मिलेर धेरै राम्रो गर्न खोज्छु भनेर मिल्नु भएको थिएन है।
भने यस। अब त्यो त उहाँहरूले के भनेर मिल्नुभयो भन्ने कुरा त उहाँहरूलाई थाहा हुन्छ। तर एउटा कुरा के हो भने सबैजना मिल्नु भनेको राम्रो हो। कमसेकम दुईवटा पार्टी तिनवटा पार्टी मिलिरहेका छन्, अहिले दुईवटा पार्टी एक भयो, यो एउटा राम्रो हो। यसै गरेर कमसेकम डेमोक्रेटिक पार्टीहरू, राजा लगायतका सबै डेमोक्रेटिक पार्टीहरू एक भइदिएको भए एउटा वामपन्थी एउटा डेमोक्रेट भनेर चिनिन्थ्यो। एउटा एकचोटि सरकारमा जान्थ्यो, अर्को एकचोटि जान्थ्यो। जो अपोजिसनमा हुन्थ्यो उसले सरकारलाई घचघच्याउँथ्यो र जनताको पक्षमा काम गर्न दबाब दिन्थ्यो। त्यो भएपछि अस्थिरता पनि कम हुन्थ्यो। 5-5 वर्ष एउटा एउटा सरकारमा जान्थे, काम गर्थ्यो, हाम्रो लागि पनि कम खर्च हुन्थ्यो, त्यो पनि राम्रो हो नि त।
हजुरको विचारमा अहिलेको परिप्रेक्ष्यमा राजा कुन पार्टीसँग मिल्दाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ?
अब राजाको विषयमा त मैले कसरी भन्ने, अब उहाँले के सोच्नु भएको छ। तर मैले एउटा कुरा के बुझ्छु भने राजाको विषयमै मैले बोल्नु पर्यो भने राजालाई अब अहिलेको यो व्यवस्थाले हटाएको हो, अहिलेको नेताहरूले दरबारबाट बाहिर निकालेको हो। तर बाहिर निकालेको व्यक्तिले पनि अहिलेको सिस्टमलाई मानेर अहिले समर्थन गरिरहनु भएको छ। यो एउटा राम्रो काम हो। यसको लागि म उहाँलाई व्यक्तिगत रूपले धन्यवाद दिन चाहन्छु, किनभने एउटा असल नागरिकको, असल अभिभावकको भूमिका निभाउनु भइरहेको छ। तर अझ अभिभावकको त निभाउन सक्नु भएको छैन, तर एउटा असल नागरिकको रूपमा चाहिँ उहाँले समर्थन गर्नुभएको छ, सरकारलाई चाहिँ घचघच्याइरहनु भएको छ कि राम्रोसँग काम गर भनेर। त्यो एउटा राम्रो काम हो, किनभने उहाँले विदेशीसँग लागेर देशका विरुद्धमा या अहिलेको सिस्टमको विरुद्धमा कुनै गतिविधि गरेको देखिएको छैन। सायद त्यो गरेको भए नेपाल अझ अस्थिर हुन्थ्यो होला। कमसेकम त्यो नगरिदिनु भएको हुँदा अस्थिरता अलिकति भए पनि कम भएको छ। मैले यस्तरी बुझेको छु उहाँलाई।
हस्, धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद छ र क्यानाडा नेपाललाई पनि, परिवार सबैलाई हार्दिक धन्यवाद छ।